हनीट्रयापमा पारेर हत्या गर्ने 3 जनालाई जन्मकैदको सजाय भएको छ। काठमाडौँ किर्तिपुर नगरपालिका 5 का 50 वर्षीय विनोद खड्गीको हत्यामा संलग्न 3 जनालाई जन्मकैदको सजाय भएको छ भने 4 जनाले सफाई पाएका छन्। घटनाका मुख्य अभियुक्त सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 घर भई हाल मध्यपुर ठिमी नगरपालिका 9 बस्ने मनिषा महत, महोत्तरीको गौशाला नगरपालिका 6 घर भई हाल भक्तपुर कौशलटार बस्ने आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने प्रतीक गौतमलाई जन्मकैद फैसला भएको हो। यस्तै रोशनी महत, सञ्जय खत्री, मेनुका महत र दिपेश पौडेलले भने सफाई पाएका छन्। जन्मकैद सजाय पाएकाहरूबाट 2-2 लाख रुपैयाँका दरले जरिवानाको फैसला पनि अदालतले गरेको छ। उनीहरूबाट जनही 2800 रुपैयाँ पीडित राहत कोषमा जम्मा गराउने आदेश पनि अदालतले दिएको छ। यो प्रकरणमा मतियारको रूपमा मुद्दा चलाइएका काठमाडौँको शङ्करापुर नगरपालिका 5 का सरिन घिमिरेलाई पनि अदालतले दोषी ठहर गरेको छ। उनलाई सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। यो प्रकरणमा संलग्न भनिएका अंशु खान र शिवम सिंह राजपूत फरार रहेका छन्। काठमाडौँ किर्तिपुर नगरपालिका 5 मा मासु पसल सञ्चालन गर्दै आएका खड्गीलाई उक्त समूहले 2081 असोज 5 गते राति अपहरण गरी फिरौती रकम असुलेर हत्या गरेका थिए। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर थिमीमा बस्ने 21 वर्षीय मनिषा महतले भारतीय र नेपाली नागरिकसँग मिलेर किर्तिपुरका विनोदको हत्या गरिएको प्रहरी अनुसन्धानबाट खुलासा भएको थियो।